ल, मैले मैबाट सुरु गरेँ नि त है। यहाँहरू सम्पूर्णमा नमस्कार। मेरो नाम रोमी घिमिरे, मेरो घर चाहिँ काठमाडौँ। हाल चाहिँ म केएनकेमा एज अ लेक्चरर र डिपार्टमेन्ट कोअर्डिनेटरको रूपमा कार्यरत छु। साथै एनजिओ आइएनजिओ फिल्डमा पनि कार्यरत छु।
केएनके भनेको काठमाडौँ
हाम्रो कान्ति एन्ड कुञ्ज, हजुर।
कान्ति एन्ड कुञ्ज।
हाम्रो काठमाडौँ नयाँ बानेश्वरमा छ।
यो के हो, यो कलेज?
कलेज।
कलेजको नाम हो। हाम्रो यो त्रिभुवन विश्वविद्यालय अन्तर्गतको एफिलिएटेड प्राइभेट कलेज भयो सर, बानेश्वरमा रहेको छ। ब्याचलर मास्टर्स कार्यक्रमहरू छन्, म्यानेजमेन्ट छ,
साइकोलोजी छ, आर्ट।
हजुर।
नमस्कार सबैजनालाई, मेरो नाम मुना मोहत्रा हो, मेरो घर चाहिँ गुल्मी जिल्ला। अहिले चाहिँ केएनके इन्टरनेसनल कलेजमा एमए साइकोलोजी अध्ययन गरिरहेको छु।
नमस्कार सम्पूर्णमा, मेरो नाम चाहिँ निशा महासेठ हो, मेरो घर जनकपुर। म पनि अहिले केएनकेमा मास्टर्स अध्ययन गरिरहेको छु, साथै साथ स्कुल काउन्सिलर भएर पनि काम गर्दैछु।
School counsellor.
नमस्कार, मेरो नाम परेश खत्री, म पनि एक ब्याचको स्टुडेन्ट।
नमस्कार, म जानिका लामिछाने, म चाहिँ उहाँहरूलाई पढाउँछु अनि सँगै अर्को एउटा अनुसन्धान रिसर्च अनुसन्धान प्रोजेक्ट छ, त्यसमा पनि काम गर्छु।
नमस्कार, म राजन दाहाल, घर वैद्येश्वर गाउँपालिका वडा नम्बर 5, बासुजी र म हामी सहपाठी साथी पनि हौँ। उहाँले नामदोडो, मैले अनन्तेश्वर भयो। म यो जनसचेतनमा चाहिँ यो गुनासो सुनाइ अधिकारीको रूपमा पनि कार्यरत गर्छु र जनसम्पर्क शाखा भन्ने एउटा शाखा छ, त्यो शाखामा पनि गर्छु र विशेषतः वित्तीय साक्षरता, यो शिक्षा उपसमिति हुन्छ, त्यसको फोकल पर्सनको रूपमा पनि काम गर्छु। अहिले मैले यति भन्नुहोस्।
हुन्छ, म गोपाल श्रेष्ठ, संस्थाको अध्यक्ष। म पनि पेसाले चाहिँ शिक्षक नै थिएँ, अहिले चाहिँ रिटायर्ड। उता रिटायर्ड भएर यता चाहिँ अब खै उताको टायर्ड होइन, शिक्षण पेसाप्रति टायर्डबाट फेरि यता चाहिँ सुरुवात गरेको छु। बस यहाँलाई यो अवसर जुटाइदिएर अब यतिको वातावरण मिलाइदिएकोमा बासुजीलाई धन्यवाद।
नमस्कार, म राज दाहाल, घर चाहिँ वैद्येश्वर गाउँपालिका वार्ड नम्बर 4 यो 5 नम्बर पर्छ, अलिकति परतिर पर्छ। संस्थाको प्रमुख कार्यकारी अधिकृत।
नमस्कार, म रमेश लामिछाने, सूचना प्रविधि अधिकृत, नजिकै।
यहाँलाई हार्दिक स्वागत छ सर्वप्रथम। नमस्कार यहाँलाई। म नरेन्द्र नेमार, घर मेरो वैद्येश्वर गाउँपालिका वार्ड नम्बर 7 नामदुङ मार्गो। म यहाँ लेखा तथा प्रशासन अधिकृत रूपमा।
नमस्कार सबैजनालाई, मेरो नाम चाहिँ रोजी प्रिया, मेरो घर चाहिँ काठमाडौँ अनि म चाहिँ अहिले एमए साइकोलोजीको स्टुडेन्ट पनि हो, plus software engineer as a profession पनि काम गरिरहेको छु। Thank you.
नमस्ते, मेरो नाम सम्झना मगर, मेरो घर चाहिँ अर्घाखाँची र म अहिले फोर्थ सेमको स्टुडेन्ट एमए साइकोलोजी।
सम्पूर्ण नमस्कार, मेरो नाम प्रयत्न साई, मेरो घर चाहिँ टिकापुर कैलाली र म अहिले चाहिँ प्रतिनिधि सभा सदस्य हुनुहुन्छ बर्दिया क्षेत्र नम्बर 2बाट निर्वाचित लालवीर चौधरीज्यू, उहाँको स्वकीय सचिवको रूपमा काम गरिरहेको छु।
नमस्ते, मेरो नाम चाहिँ स्मृति गुरुङ, म चाहिँ काठमाडौँबाट अनि म चाहिँ अहिले पढाइमा फोकस गरिरहेको छु।
भविष्यको साइकोलोजी।
नमस्कार, बासु आचार्य, म चाहिँ गुरुको चेला हो। म चाहिँ अहिले मनोविश्लेषण केन्द्र नामको क्लिनिक तिनकुनेमा छ। म चाहिँ केएनकेकै प्रोडक्ट हो। अहिले केएनकेमा नि ब्याचलरलाई चाहिँ साइकोलोजी पढाउँदैछु। अनि रिह्याब छ हाम्रो दुईवटा, वे अफ लिभिङ र ग्रेस फाउन्डेसन, महिला र पुरुषको। त्यसमा काम गर्छु काउन्सिलरको रूपमा। र अनि रेप भिक्टिम छोरीहरूको लागि भनेर खोलेको रक्षा नेपाल छ, मेनुका थापा म्यामको, उहाँकोमा म काम गर्छु काउन्सिलरको रूपमा। र मुख्य चाहिँ म गफ गर्ने, मनका कुरा गर्ने, विशेष गरी मनोविज्ञानमा बहस गर्न रुचि छ। धन्यवाद।
तपाईँ बासुजी मनका कुरा गर्ने, यहाँ सबै मनकै कुरा गर्ने होइन, हामी चाहिँ यो पैसाको कुरा गर्ने हो।
मनका कुरा र धनका कुरा।
सबैभन्दा विवादित विषयवस्तु होइन।
त्यसो भन्दा पनि मैले भन्न सक्दैन यो पैसा भने चाहिँ मैले यो एक्सपिरियन्सले के बतायो भन्दाखेरि संसारको सबैभन्दा खतरनाक हतियार, योभन्दा ठुलो कुनै हतियार छ जस्तो मलाई लागेन। त्यो चाहिँ होइन, यसले चाहिँ त्यो पैसा भनेको चिज त्यो संसारको सबैभन्दा खतरनाक हतियार छ, त्यसको व्यवस्थापनसँग सम्बन्धित काम गर्दैनछौँ हामी। र हामीले मात्रै चाहेर यो यो पैसा व्यवस्थापनको कुरो चाहिँ हामीले मात्रै चाहेर नहुँदो रहेछ। यहाँ सिङ्गो कम्युनिटी हुन्छ होइन। अब यो एज अ कोअपरेटिभ त्यो पनि फेरि ग्रामीण परिवेशको, अनि यहाँ त मेम्बरहरूको त्यो फाइनेन्सियल पार्टिसिपेसनको कुराहरू हुँदै गर्दाखेरि चाहिँ हामीले सोच्दैमा मात्रै पनि उहाँहरूको सोसियो इकोनोमिक स्ट्याटस रेज हुन नसक्ने होइन, र उहाँहरूले नै चाहिँ वास्तवमा उहाँहरूकै माइन्डसेट चेन्ज गर्न सक्यो भने मात्रै बल्ल उहाँहरूलाई चाहिँ त्यो फाइनेन्सियल डिसिप्लिनको पार्टमा अगाडि बढाउन सक्यो भने मात्रै चाहिँ एउटा त्यो सोसियो इकोनोमिक स्ट्याटस रेज गर्नलाई हेल्प गर्न सकिँदो रहेछ। नत्र चाहिँ हामी एकातिर लागिरहने, उहाँहरूले चाहिँ फरक बाटो हुँदाखेरि फरक हुँदो रहेछ। अब पछिल्लो घटनाक्रम हाम्रो देशको सिनारियो होइन, हाम्रो राजनैतिकदेखि लिएर अरू आर्थिकदेखि लिएर डेभलपमेन्टको सिनारियो सबै एभ्रिथिङ कुराहरूले चाहिँ अहिलेलाई हाम्रो सोसियो इकोनोमिक स्ट्याटस रेज गर्न भन्दा पनि हाम्रो यङ्गर जेनेरेसनहरूलाई बाहिर पठाउनु पर्ने फोकस नै भइराखिन्छ होइन। अन्तिम गोल चाहिँ त्यही नै भएको जस्तो अवस्था छ। अब यस्तै यस्तैका बिचमा बसेर हामी धेर थोर कसरत गरिरहेछौँ कि फाइनेन्सियल डिसिप्लिन चाहिँ कसरी सिकाउन सकिन्छ त आम मान्छेहरूलाई भन्ने सन्दर्भमा गरिरहेछौँ। अहिले चाहिँ नैतिक हिसाबमा पनि हाम्रो यो नैतिक अथवा अरू अरू किसिमका डिसिप्लिनहरू पनि कहाँसँग जोडिँदो रहेछन् भन्दा अर्थसँग जोडिँदो रहेछन्।
त्यही भएन।
जब आर्थिक रूपमा मान्छेहरू स्टेबल हुन्छ अथवा ऊ सक्षम बन्छ नि जतिखेर, त्यो बेला चाहिँ अरू किसिमका ती डिसिप्लिनका कुराहरू अनि सोसाइटी डेभलपमेन्टका कुराहरूमा विषयमा पनि सोच्दो रहेछ भनेपछि त्यो उहाँहरूको सोसियो इकोनोमिक स्ट्याटस रेज गर्नलाई हाम्रो तर्फबाट के गर्न सक्छौँ भनेर त्यसैमा फोकस गर्दैछौँ।
अब यो
सरकै कुरामा जोडेर सोध्न मन लाग्यो, हजुरले हामी फाइनेन्सियल डिसिप्लिन सिकाउँछौँ भन्नुभयो, सरले पनि अहिले वित्तीय साक्षरताको कामहरू गरिरहेछ भन्नुभयो। जस्तो यहाँनिर पैसा जम्मा गर्ने यो सहकारीको त अब छुट्टै महत्त्व नै छ, नेपाल सरकारले नै आइडेन्टिफाई गरेकै कुरा हो होइन। हजुरहरूले चाहिँ एडिसनल अरू पनि केही गर्नुभएको छ त्यस्तो त्यो वित्तीय साक्षरता बढाउन, फाइनेन्सियल डिसिप्लिन भनौँ चाहिँ सिकाउनको लागि चाहिँ केही गर्नुभएको छ,
फाइनेन्सियल लिटरेसीका क्लासहरू लिन्छौँ अधिकतम।
लिनुभएको छ?
अब हामी दावा गर्दैनौँ कि सबैलाई त्यो दिइसकेका छौँ भनेर, जस्ट स्टार्टिङ।
जस्तो हामी चाहिँ दुई तिनवटा कुराकानी गर्छौँ कि अब what is cooperative होइन, what is financial literacy, family बजेटिङका कुराहरू होइन, फाइनेन्सियल डिसिप्लिन कसरी मेन्टेन गर्नुपर्छ। सँगै चाहिँ अब अहिलेको युग भनेको चाहिँ अब डिजिटल करेन्सीमा ढल्किन ढल्किन लागेको चिज भएपछि डिजिटल लिट्रेसीका कुराहरू पनि हामी सँगसँगै जोडाउँछौँ। त्यो चाहिँ हाम्रा मेम्बरहरूलाई पनि गर्छौँ र अनि दोलखा जिल्लाको सामुदायिक विद्यालयहरू जो माध्यमिक तह मावि र क्याम्पसहरूमा अध्ययनरत विद्यार्थीहरू 9, 10, 8देखि भन्दा माथि 8का लागि गऱ्यो होइन, 9, 10, 11, 12 र प्लस ब्याचलरको स्टुडेन्टहरूलाई चाहिँ हामी स्कुलहरूमा क्याम्पसहरूमा गएर पनि गर्छौँ र प्रत्येक सोसाइटीमा गएर पनि यो विषयको टपिकहरूमा चाहिँ काम गर्छौँ। हामीले हाम्रो संस्थामा यहाँ 20-22वटा प्रोडक्टहरू सेभिङको प्रोडक्टहरू छ होइन। हामी चाहिँ अक्कु भन्छौँ, हाम्रो यो एसियाली ऋण महासङ्घको हामी त्यसको मेम्बर पनि भएको र उनीहरूको अन्तर्गतको चाहिँ एक्सेस कार्यक्रम भन्ने छ, ब्रान्डिङ प्रोग्राम हो। त्यो प्रोग्राममा चाहिँ काम गरिराखेका छौँ। त्यो चाहिँ यहाँ हाम्रो नेप्सकुन भनेको हाम्रो फेडरेसन एपेक्स अर्गनाइजेसन छ सेभिङ एन्ड क्रेडिट कोअपरेटिभहरूको, त्यसको अर्गनाइजेसनले चाहिँ को अब प्राविधिक गाइडलाइन्सहरू उहाँहरूले यहाँ थप काम गर्नुहुन्छ। त्यसका आधारमा गर्दाखेरि पनि हामीले चाहिँ हाम्रा सदस्यज्यूहरूको त्यो डेभलपमेन्टका लागि के के काम गर्नुपर्छ त्यसका आधारमा गर्ने विषयवस्तुहरूमा गर्दै जान्छौँ। र सँगै हामीले त्यसका लागि भनेर चाहिँ त्यो चारवटा प्रोडक्टहरू भन्छ कि अब यो एउटा रेगुलर मन्थली सेभिङ टाइपको, रेगुलर सेभिङ टाइपको प्रोडक्टहरूमा इनरोल हुनुपर्ने, त्यसपछि त्यो धन वृद्धि योजनामा क्यापिटल ग्रोथ हुने टाइपको प्रोडक्टहरू गर्नुपर्ने, अरू टाइपको प्रोडक्टहरूमा त्यसको कुराहरू गर्छौँ। त्यसको 22वटा प्रोडक्टहरू छ सेभिङको प्रोडक्ट। हामीले लोनको 14वटा प्रोडक्टहरूबाट उहाँहरूलाई सर्भिस गर्छौँ। र सँगै चाहिँ हाम्रो अब कोअपरेटिभलाई चाहिँ अब एसडिजीका सँग पनि जोडेर काम गर्नुपर्छ है भन्दाखेरि अरू सँगै त्यो एसडिजीसँग रिलेटेड कुराहरूमा हामीले कहाँ कहाँ गर्न मिल्छ भनेर त्यसका आधारमा गर्छौँ कि। सँगै चाहिँ लाइक पर्यावरणीय संरक्षणमा पनि काम गर्छौँ। मान्छेहरूको चाहिँ यो एउटा हामीसँग आबद्ध रहनुभएको सदस्यज्यूहरूको चाहिँ गर्भदेखि स्वर्गसम्म होइन, गर्भदेखि स्वर्गसम्म नै हेल्प गर्ने र भोटोदेखि हाम्रो संस्कारले भन्छ नि भोटोदेखि कात्रोसम्म भन्ने त्यही सेक्टरमा चाहिँ त्यो अरू अरू टाइपका कुराहरूमा पनि हामी सपोर्ट गर्ने गरेर काम गर्छौँ। लाइक अब कसैको चाहिँ नेचुरल डिजास्टरहरूबाट उनीहरूको व्यवसाय वा घरहरूमा क्षति भयो भने उनीहरूलाई पनि फाइनेन्सियल रिलिफका कुराहरू गर्छौँ। सँगै उहाँहरूलाई केही त्यस्तो किसिमको क्रिटिकल डिजिजहरूबाट सफरिङ हुनुभयो भने त्यसबाट पनि हामी त्यसमा पनि हेल्प गर्ने, अरू अरू वृक्षारोपण, ब्लड डोनेसन लाइक गर्छ। त्यसरी छ।
अनि लगभग लगभग यहाँ सदस्य सङ्ख्या कति हजुर? 35,000 होइन?
हाम्रो खास 28,000 सेयर मेम्बर हुनुहुन्छ, 10,000 11,000 जति चाहिँ चाइल्ड सेभर हुनुहुन्छ।
हजुर हजुर, ल लगभग लगभग 38,000 जति। अनि अबको दिनमा यिनीहरूको मानसिक स्वास्थ्यको विषयमा कुनै सर्वे गर्ने, मानसिक स्वास्थ्य के हो बुझाइदिने, विशेष गरी आर्थिक सोसियो इकोनोमिकल फ्याक्टरबाट पर्ने एफेक्टहरूको बारेमा अथवा उसको जीवनसँग जोडिएका हरेक मनसँग सम्बन्धित विषयमा चाहिँ कहिले छुन ट्राई गरियो अथवा छुने प्लानमा हो अथवा हामीबाट अथवा अरू विज्ञहरूबाट छुनको लागि केही स्ट्राटेजी चाहिएको छ भने त्यसमा बहस गर्न सकिन्छ।
गर्नै नसकिने भन्ने कुरो त भएन होला, तर अहिले चाहिँ अब हामीले दुई तिनवटा कुराहरू हेर्ने गर्छौँ क्या। हामीले कोअपरेटिभ रोल गर्दै गर्दाखेरि
सुरुवात गरेका छैनौँ,
समुदायमा पारेको प्रभाव, यसको इम्प्याक्ट एनालाइसिस गर्ने सन्दर्भमा एउटा कोर्समा सुरु गरेका छौँ।
सेटिस्फ्याक्सन लेटर
यो सँगै चाहिँ अब यो पनि अपकमिङ निडेड चाहिँ हुनसक्छ।
त्यो पनि प्लस उनीहरू आफ्ना सदस्यहरूको मानसिक रूपमा पीडित छन् भने आर्थिक कुराले मात्रै भएन, यत्तिकै पनि कुनै डिप्रेसन एन्जाइटी छ भने त्यो पनि सर्वे गर्न ट्राई गर्ने, फर्मिङ राख्दै भएको रेगुलर उनीहरू कर के अरे आफ्नो आफ्नो के तिर्न आएको बेलामा, सेभिङ गर्न आएको बेलामा
हो, सेभिङ डिपोजिट गर्न आएको।
मनोवैज्ञानिक पछाडि नै छ, उसको चाहिँ आर्थिक, सामाजिक र सांस्कृतिक समृद्धिको लागि हो सुरुमा।
राइट एकदमै।
त्यो मनोविज्ञान चाहिँ थप्नुपर्छ।
अनि त्यसको लागि चाहिँ साँच्ची नै पहल गर्नु भने त्यो थप, किनभने यति राम्रो सहकारी यो त देशकै प्रतिष्ठित सहकारीमा पर्छ क्या। अनि मनोविज्ञानमा पनि बहस सुरु होइन, मनोविज्ञानमा नि बहस सुरु गर्ने अरे भन्ने एउटा त्यो मेसेज दिन पाए चाहिँ साँच्चीकै राम्रो हुन्थ्यो।
मध्ये एउटा भनौँ न, मध्ये एउटा हामीले सल्लाहकार चाहिँ खोजी गरेको त्यो पनि हो।
त्यसकै लागि हजुर हुनुहुन्छ। मैले थोरै अब समय त हामीसँग अब हामी फर्किने क्रममा पनि छौँ, काठमाडौँ पुग्नुपर्ने छ, समय धेरै त छैन, तर पनि यो फेरि कस्तो नि क्विकली हामीलाई सहकारीको पनि अब हामी आफै पनि के भन्छौँ भने यो मनोविज्ञान विषयको चाहिँ हामी प्र्याक्टिसनर्सहरू स्टुडेन्ट्सहरूले चाहिँ सबै सेक्टर्सहरू सबै एस्पेक्ट्सहरूको चाहिँ केही न केही हामीले नलेज राख्नुपर्छ भन्ने भएको कारणले हामीलाई यही एउटा क्विक हजुरहरूसँगको भेटघाट र भ्रमण पनि हाम्रो लागि चाहिँ यो पनि महत्त्वपूर्ण नै हो। मैले चाहिँ हजुरहरूलाई अब यो अलिकति डिटेल्स सरले दिइ नै हाल्नुभयो। छोटकरीमा संस्था कसरी सुरु भयो होइन, यत्रो 31औँ त साधारण सबै भइसकेको रहेछ, यो त हामीहरू धेरैजना भन्दा पनि जेठै संस्था रहेछ होइन। यसको थोरै ब्याकग्राउन्ड चाहिँ भनिदिनु न, त्यसले हामीलाई अलिकति यो कस्तो खालको सहकारी हो भन्ने आइडिया दिन्छ। यो वान अफ the first हो कि यो फर्स्ट नै हो कि नेपालकै भनेर चाहिँ जान्न मन लाग्यो कि मलाई चाहिँ।
सुरु गरौँ। म थोरै समन्वय गर्छु। यो सिकाइका सन्दर्भमा हाम्रो हनुमन्तेश्वर मावि छ यहाँ अलिक पर, म पनि त्यही स्कुलको टिचर थिएँ। हामी अधिकांश यहाँ भइरहेका 1 2 3 4 नरेन्द्रजीभन्दा बाहेक त्यही स्कुलको प्राध्यापक पनि हो। त्यहाँको हेड सर हुनुहुन्थ्यो, यो हेड सर यज्ञराज ढुङ्गेल यो संस्थाको चाहिँ फाउन्डर अध्यक्ष। उहाँले काहीँ कतै, उहाँ म्यानेजमेन्टको पनि सिक्नुभयो, उहाँले काहीँ कतै जाँदा सहकारीको आवश्यकता छ भन्ने फिल गर्नुभएर त्यसपछि 34जना मिलेर 50 सालमा स्थापना गरिएको संस्था हो। 3400बाट सुरुवात गरेको। अब यति ठुलो हुन्छ, यति विशाल हुँदै जान्छ भन्ने त्यतिखेरको एक्सपेक्टेसन थिएन। सुरुमा चाहिँ सस्टेन गर्नको लागि उहाँले थुप्रै सङ्घर्ष गर्नुभयो। गर्दाखेरि त्यतिखेर 28जना चाहिँ जब होल्डर अनि बाँकी चाहिँ 6जना चाहिँ नन जब होल्डर होइन ले गर्नुभएको। त्यतिखेरको थिम नै सुन्नु हो भने अहिले छक्क पर्नुहुन्छ कि गरिबले बचत गर्दैन सक्दैन होला भन्ने त्यतिखेरको सोचाइ थियो। तर पछि चाहिँ गरिबले पनि बचत गर्न सक्दो रहेछ भनेर भयो। अब अहिले बचतमा खासै त्यस्तो समस्या देखिँदैन। त्यो 3400बाट सुरुवात भएको, त्यो 34जनाबाट सुरुवात भएको यात्रा अहिले 38,000 एक्टिभ मेम्बर नै 38,000 हुनुहुन्छ। त्यसपछि पुँजीकै स्रोत पनि यहीँ स्थानीय पुँजीकै स्रोत चाहिँ सङ्कलन र परिचालन हो। वास्तवमा हामीले एकदम एक्ज्याक्टली के गर्छस् भनेर भन्नु हो भने पैसा किनेर पैसा बेचेको हो, सहज ढङ्गले यति हो। ब्याङ्कले पनि त्यही काम गर्छ। तर अब नेपालको सन्दर्भमा सहकारीलाई वित्तीय संस्थाको रूपमा बल्ल पो सरकारले एड्रेस गरिरहेको छ। योभन्दा अगाडि नगरिएको अवस्थामा पनि छरिएर रहेको पुँजी सङ्कलन गरेर त्यसैलाई परिचालन गरेर अहिले चाहिँ 264 करोड चाहिँ भएको छ। त्यो अब अहिले जति छन् 38,000 सदस्य, त्यो 264 करोडको मालिक हुनुहुन्छ। अब यसलाई अझै पनि व्यवस्थापन गर्नु त व्यवस्थापन भन्ने कुरो मैले ठ्याक्कै चाहिँ गतिलो गरेँ, अब यसैमा चाहिँ हुन्छ भन्ने भन्छु, यो समय सापेक्ष हुँदो रहेछ, परिवर्तन हुँदैछ, गर्दैछौँ भनेर। हामीसँग अहिले 64जना स्टाफ हुनुहुन्छ, 16वटा यो सहित गरेर हेड अफिस सहित 17वटा सेवा केन्द्र छ। काठमाडौँमा पनि एउटा जडीबुटीमा छ हाम्रो सेवा केन्द्र।
ए।
अब हामी प्रिन्सिपल्ली 5वटा जिल्लामा छौँ, तर फङ्सनिङको आधारमा चाहिँ दुईवटामा सीमित छौँ। अझ बेसिकली भनौँ भने दोलखा केन्द्रित हो, दोलखा जिल्लाकै सिटिजनसिप भएर काठमाडौँमा बसोबास गर्नेहरूलाई पनि उहाँहरूको चाहिँ मागलाई सम्बोधन गर्दाखेरि हामी काठमाडौँ छिरेका हौँ।
सो दोलखाको मात्रै नागरिकहरूले मात्रै यहाँ चाहिँ
प्रिफरेन्स अब काठमाडौँमा पनि भइरहेका त्यो स्थायी बसोबास भएका होइन, अब चाहिँ हामीले मेम्बर दिन लायक कोही साथीहरूले एप्रोच गर्नुभयो भने उहाँहरूलाई हुँदैन हामी भन्न सक्दैनौँ, उहाँहरूलाई पनि दिने गरेको छ। तर खोजी खोजी छैन, यसको चाहिँ ब्रान्ड अथवा यसको चाहिँ यसले गरेको कामको स्ट्यान्डर्डको आधारमा कोही आउनुभयो काठमाडौँमा बसोबास गर्ने, उपत्यकामा बसोबास गर्नेलाई भने पनि हामीले सम्बोधन के मेम्बरसिप चाहिँ बुझेर
त्यसो हामीले पाउँछौँ।
अफकोर्स अब त्यसको लागि चाहिँ एउटा आधार चाहिँ हुनुहुन्छ, काठमाडौँमा केही छ भन्ने कुरा आधार चाहिँ चाहियो नि त बसोबासको। यहाँहरू पर्मानेन्टली बसोबास गरेको एउटा आधार भइसकेपछि पाइन्छ, त्यस्तो छैन।
ल।
एउटा क्वेसन छ हजुर, एउटा क्वेसन छ होइन, सिन्स अब यो फाइनेन्ससँग रिलेटेड भयो होइन, यहाँको चाहिँ सोसियो इकोनोमिक कन्डिसन चाहिँ मान्छेहरूको कस्तो कस्तो लेभलको छ होइन, अनि उहाँहरूको चाहिँ सेभिङ गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट चाहिँ कस्तो खालको छ भनौँ न, सबै वर्गको मान्छेहरूको चाहिँ सेभिङ गर्नको लागि उहाँहरूको सोच चाहिँ कस्तो छ भन्न चाहन्छु।
हजुर, सेभिङको सन्दर्भमा अहिले जति मेम्बर छन्, मेम्बरमा करिब चाहिँ 80%को रेगुलर सेभिङ हुन्छ। त्यसरी सेभिङप्रति त उहाँको धारणा पोजिटिभ छ। अब मैले बचत गर्नुपर्छ के का लागि भनेर पहिला त हामीलाई यो शब्दमै परिवर्तन, उहाँहरू बचत चाहिँ के गर्नु जाने, जम्मा गर्ने होइन, बचत के गर्नुहुन्थ्यो कि तिर्न गएको भन्नुहुन्थ्यो, बचत तिर्न गएको भन्नुहुन्थ्यो कि त्यो बचत चाहिँ मेरो लागि हो भन्ने छैन।
बचत तिर्न गएको।
अहिले पनि आम्दानी माइनस बचत बराबर खर्च भन्ने कुरो बुझाउनको लागि हामी प्रयत्नशील छौँ। सबैले बुझिसकेको छैन, सबैले बुझेको भए त 100% चाहिँ सेभिङ भइहाल्थ्यो होइन। अहिले पनि के भने आम्दानी माइनस खर्च बराबर बचत भनेको छ। त्यो चाहिँ मध्यम स्तरीय नागरिकहरू अलिक बढी छन् हामीमा, उच्च स्तरीयभन्दा मध्यम स्तरै बढी हुनुहुन्छ। अब मध्यम स्तरबाट उच्च स्तरमा रूपान्तरण हुने सन्दर्भको सुरुवात भएको छ भने हिजो न्यून स्तरबाट मध्यम स्तरमा आउनुपर्ने पनि पपुलेसन अहिले पनि केही बाँकी छ। र अहिले दुई खाले चाहिँ हाम्रो के भन्छन् अब हजुरको त्यो क्वेसन अनुसार सामाजिक सांस्कृतिक आर्थिक अवस्था भएकाहरू जो आफूलाई आफूसँग सम्बद्ध अथवा सम्भ्रान्त अथवा उच्च पुँजीका स्रोतहरू भएको छ, उहाँहरूको नेग्लिजेन्स चाहिँ देखा परेको छ। जस्तो अब बहाना गर्ने कि दुर्गा प्रसाईको बहाना गरिदिने अनि अथवा चाहिँ राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ बजारमै वित्तीय बजारमा आएको समस्याले भनेर उहाँहरूले बहाना गरिराख्नु भएको छ भने तल्लो स्तर जो बेसिक लेभलको हुन्छ असाध्यै चाहिँ त्यो रुट लेभल बरु उहाँहरू केही पुनरात्मक रूपमा उहाँहरूको इमान्दारिता देखिन्छ।
इन एडिसन चाहिँ यसमा चाहिँ कस्तो छ भने हाम्रो यो अहिले हामी जहाँ बसिरहेको छौँ साबिकको काभ्रे गाउँ विकास समिति हो साबिकको होइन। यसको पपुलेसनलाई हेर्ने हो भने अलमोस्ट 99% पपुलेसनहरू चाहिँ कुनै न कुनै कोअपरेटिभमा इनरोल हुनुभएको छ। कुनै न कुनै कोअपरेटिभमा इनरोल हुने र काहीँ न काहीँ सेभिङ गर्ने त्यो किसिमको ह्याबिट फर्मेसन भइसकेको छ यहाँको हकमा। र अन्यत्र अब यो एउटा त साबिकको काभ्रे गाउँ विकास समिति भएपछि अन्त जाँदाखेरि चाहिँ एक्सपान्सन गर्नु, जुन विस्तार गर्नु, उहाँहरूलाई चाहिँ त्यो फाइनेन्सियली लिटरेट गराउनु भन्ने टाइपका कुराहरूलाई चाहिँ त्यो विषयमा र फाइनेन्सियल त्यो लिट्रेसीको कुराहरूको एक्सपान्सन गरेर चाहिँ अब हामी उहाँहरूलाई पनि यहाँ जस्तो सिचुएसन छ अन्त पनि त्यो सिचुएसनहरू निर्माण हुनुपर्छ भनेर भन्छौँ। जस्तो यसैमा मैले थपेँ, जस्तो हामी दोलखा जिल्लाको उत्तरी क्षेत्र, अब हाम्रो त हिमाली जिल्ला पनि भएको हुनाले उत्तरी क्षेत्र जहाँ विकट बस्तीहरू छन्, जहाँ चाहिँ अहिले यहाँनिरको विद्युतीकरण पनि भर्खर भर्खर मात्रै भयो, 1-2 साल भयो कि। जस्तो उहाँहरूको चाहिँ घरमा बत्ती बालेको पैसा तिर्नलाई त्यो सिङ्गाटी भन्ने बजार आउनुपर्छ। त्यहाँको हाम्रो उत्तरी क्षेत्रको 21वटा 22वटा गाविसहरूको चाहिँ सेन्टर पोइन्ट पर्छ, त्यहाँ चाहिँ प्राधिकरणको अफिस छ। उहाँहरू त्यो घरमा 30 रुपियाँको बत्ती बाल्नुभयो भने त्यहाँ बुझाउन आउँदा उहाँहरूलाई थप 400 रुपियाँ हाते, 400 रुपियाँ जाते होइन, दिनभरिको समय, अब त्यसमा खानु पनि पऱ्यो होला भनेपछि अलमोस्ट 1000 रुपियाँ खर्च हुन्छ। त्यो सिचुएसनको मान्छेहरू पनि हुनुहुन्छ क्या। अनि उहाँहरूलाई चाहिँ हामीले के भन्छौँ भन्दा तपाईँ हाम्रोमा सेभिङ गर्नुहोस्, हाम्रो मोबाइल ब्याङ्किङ प्रोडक्ट सर्भिस पनि छ। तपाईँले मोबाइल ब्याङ्किङ सर्भिस लिने बित्तिकै तपाईँले घरमै बसेर किस्ता तिर्न सक्नुहुन्छ, त्यो मतलब त्यो बिलको महसुलको भुक्तानी गर्न सक्नुहुन्छ भनेपछि तपाईँले 30 रुपियाँको महसुल ल 30 रुपियाँ मात्रै खर्च गरे भयो, तपाईँ 1000 रुपियाँ खर्च हुनुभयो भने तपाईँको 970 रुपियाँ जोगिरहेको छ। त्यसबाट तपाईँ सेभिङ गर्नुहोस्, तपाईँको समृद्धि सेभिङ गर्न सम्भव छ। सेभिङ भनेको चिज त्यो हो, तपाईँ बेडमा सुत्दाखेरि पनि तपाईँको सेभिङले तपाईँका लागि कमाउँछ भन्ने कुराहरूको चाहिँ हामी लेसन सिकाउँदैछौँ।
सर, अब अर्को एउटा सानो जिज्ञासा थियो कि अब यो अर्थ चाहिँ मनोस्वास्थ्यसँग एकदम जोडिएको कुरा हो होइन। अनि अब हाम्रो यो अहिलेको जति हामीले गऱ्यौँ अध्ययन, अब धेरै त थिएन, थोरै थियो, यसमा पनि कति ठाउँहरूमा चाहिँ जुन आर्थिक सामाजिक भिन्नता हुन्छ नि, त्यसले पनि फरक पारेको छ भन्ने चाहिँ हामीले पायौँ, जुन चाहिँ सर्वविदितै थियो, यहाँ पनि पायौँ। हजुरहरूको विचारमा, हजुरहरूको बुझाइमा चाहिँ यहाँनिर कस्तो खालको आर्थिक स्तर भएको व्यक्तिहरूको पर्सेन्टेज जस्तो कस्तो छ भनेर बुझाइ?
एकदम मध्यम स्तर नै हो। यहाँ स्थानीय रूपले पर्मानेन्टली बसोबास गर्ने चाहिँ केही मध्यम स्तरीय र न्यून स्तर नै हो। अब हाम्रा त अधिकांश भन्दा हामीले गरेको 31 वर्षको यो छ नि, 31 वर्षको अभ्यासले युवा जति विदेशमा पठाउनुमा हाम्रा पनि केही सपोर्ट छ, राज्यको नीति सँगसँगै हाम्रो पनि सपोर्ट छ। हामी फाइनेन्सियली सपोर्ट गर्छौँ, उहाँहरू उतै बस्नुहुन्छ। एक खालेलाई हामीले विदेशमै पठायौँ, अर्को खाले पनि विदेश गएर फर्केर आउनुहुन्छ, काठमाडौँमा सेटल हुनुहुन्छ। पाखा भित्ता घरका गाउँ भित्ता खाली छन्। अब खाली बनाउनु हामीले राम्रो गर्दा गर्दै पनि खाली बनेको छ, किन बन्यो, कसरी अब यिनीहरूलाई भित्राउने भनेर अब हामी सहकारी कर्मीहरूको दिमागमा त्यसले बास गरेको छ। अब के आउटपुट निस्कन्छ हेर्दै जाउँ। त्यसैले यहाँ चाहिँ टिपिकली बसोबास गर्ने भनेको अब अहिले त्यही मध्यम स्तरकै मान्छेहरू छ, निम्न मध्यम।
जस्तो हाम्रो अघि नै भने नि, हाम्रो केही त्यस्ता रिमोट एरियाहरू छन्, स्टिल अहिले पनि दिनभरि काम गऱ्यो भने उनीहरूले पाउने ज्याला कति त मजुरी भन्दाखेरि 150-200 रुपियाँमा पनि काम गर्ने पपुलेसन छ अझै पनि होइन। र कहीँ चाहिँ 1000 रुपियाँ तिर्दाखेरि पनि त्यो काम गर्ने मान्छे नपाउने अहिले पनि त्यति भेरिएसन छ क्या। अब त्यस्तो सिचुएसन छ। अब त्यो चाहिँ ओभरअल दोलखा जिल्लालाई हेर्ने हो भने त बिलो the poverty line भएकै थुप्रै पनि भेट्न सकिन्छ। अनि फेरि अर्को एउटा कुरा कस्तो छ भने यो ट्रेन्ड चाहिँ कसरी विकास भएको छ भने त्यो हाम्रो उत्तरी क्षेत्रमा त्यस्तो त्यो शेर्पा बस्तीहरू अरू ती थामी बस्ती कम्युनिटीहरू छ, त्यहाँ पुग्दाखेरि चाहिँ उनीहरूको दिमागमै 50 लाख रुपियाँ पैसा तिरेर भए पनि युएसए जाने जाने, हिँडेरै भए पनि जाने, लाइक त्यस्तो टाइपको कल्चरहरू विकास भइरहेको छ क्या अहिले रिमोट एरियाहरूमा पनि। यहाँ चाहिँ सामान्य पनि उनीहरूको दिनभरि ज्याला गरेर, मैले अघि भने दिनभरि काम गर्दा ज्याला 200 रुपियाँ पाउँछ र पनि गाउँभरिका मान्छे मिलेर 100 जना मिलेर 50-50 हजार लगानी गरेर भने 50 लाख जम्मा गरेर जाने जाने कि यो टाइपको पनि चाहिँ बिस्तारै त्यो कन्सेप्टहरू विकास
नेचुरल फ्रस्ट्रेसन हो।
म एउटा सानो कुरा सोधेँ, अब यो सबै हुँदाखेरि फाइनेन्सियल लिट्रेसीको कुरा पनि आउँछ। हजुरहरूले अब जस्तै गाउँघरमा कतिको अवेर गराउनु भएको छ त्यो बारेमा केही छ?
त्यो विषयमा छलफल भइसक्यो सिसी, you are late.
ए हो,
ठिक छ, मलाई सोधिहाल्नु किन त्यसरी उहाँलाई पनि गर्ने। हामीले जो स्टार्टिङ गरेका छौँ होइन, त्यसबाट जहाँ पुग्नुपर्ने पुग्ने गन्तव्यमा पुगेका छौँ, सुरुवात गरेका छौँ।
अघि म आउँदा आउँदै डिजिटाइजेसनको कुरा गर्नुभएको थियो होइन, त्यो मोबाइल एपहरू केही बन्ने
हामी 73देखि छौँ। अब राष्ट्र ब्याङ्कको सर्कमस्टान्स अनुसार चाहिँ अब केही लिमिटेसनहरू छ नि त कोअपरेटिभलाई। अहिले भर्खरै हिजो मात्रै एउटा राष्ट्रपतिबाट प्रमाणित भएको अध्यादेश होइन, त्यसले बल्ल मात्रै फाइनेन्सियल इन्स्टिट्युसनको डेफिनेसनमा कोअपरेटिभ पनि हो भनेर हिजो भर्खर मात्रै अब राज्यले स्वीकार गर्यो होइन। त्यो भएको हुनाले केही लिमिटेसनभन्दा बाहेकको सबै विषयवस्तुहरूमा चाहिँ हाम्रो एप्सहरू एज अ कमर्सियल ब्याङ्कको कम्पिटेटिभ नै छ।
पढ्नुपर्छ यो सानो सानो भन्ने के
मैले
साथीहरू छिटो छिटो चिया खाऊँ है,
चाहिँ हाम्रो भिजनमै छ त्यो, हेर्नु कि सानो
यो हाम्रो सहकारीहरूको एउटा सङ्गठन छ होइन,
ल्याउनु।
चाहिँ
उद्देश्यबाट विमुख हुनु हुँदैन है।
साकोस होइन कि के छ? हजुरहरू पनि हुनुहुन्छ?
अब सेभिङ एन्ड क्रेडिट कोअपरेटिभहरूलाई चाहिँ साकोस,
बिहान
हजुर,
सर्ट फर्ममा साकोस भन्छ।
हो, भेरी गुड।
हजुरहरू पनि हुनुहुन्छ?
त्यही सबै त्यो हो साकोस नेपालमा मात्रै हो।
के अझ मैले प्रश्न
होइन, मैले भन्नु चाहिँ साकोसमा हजुरहरू पनि आबद्ध हुनुहुन्छ छैन भनेर।
साकोस त हामी साकोस त हामी सेभिङ एन्ड क्रेडिट हो।
यसो छ सर, बचत तथा ऋण
हजुर
भर्टिकल
सहकारी संस्था जसलाई भन्छन् त्यसलाई चाहिँ सबै नै साकोस हुन्थे।
हजुर, सबै
अब यसको हाम्रो चाहिँ डिस्ट्रिक्ट लेभलको फेडरेसन छ, त्यसपछि प्रोभिन्स लेभलको फेडरेसन छ र नेसनल लेभलको फेडरेसन छ, जसलाई हामी नेसनल लेभलको न्याप्सकुन भन्छौँ त्यसपछि यता
न्याप्सकिन।
नेक्स्ट,
बागमती प्रोस्कुन भन्छौँ, बागमती प्रोभिन्स लेभलको चाहिँ सेभिङ एन्ड क्रेडिटको फेडरेसनलाई, अनि डिस्ट्रिक्ट लेभलको लागि पनि यहाँ फेडरेसन छ, यो छ।
222 छ फास्टिङमा नत्र पुग्नुहुन्छ।
अब यसको योभन्दा माथि गएपछि फेरि सबै यो जस्तो हाम्रो सहकारी ऐनले चारवटा किसिमको कोअपरेटिभ हुन्छ भनेको छ होइन, एउटा उपभोक्ता, उत्पादन, श्रमिक
टाइम
र
र होइन नै मल्टिपर्पज भनेर चारवटा भनेको छ।
फिनान्सियल।
सेभिङ एन्ड क्रेडिटलाई चाहिँ उपभोक्ता सहकारी अन्तर्गत राख्छ होइन। यो चारवटा किसिमकै सहकारीहरू सेपरेट सेपरेट हुन्छ, लाइक मह उत्पादन, कृषि, विद्युत, वाटएभर वाटएभर। अनि यसको चाहिँ फेरि एपेक्स अर्गनाइजेसन छ एनसिएल, नेसनल होइन नै एनसिएचएल त होइन, त्यो त के अरे भयो है, यता एनसिए भन्छ राष्ट्रिय सहकारी महासङ्घ।
एनसिएचएल।
अब त्यसमा चाहिँ फेरि त्यो एपेक्स अर्गनाइजेसन हाम्रो देशको चाहिँ अब सबैभन्दा कोअपरेटिभ सेक्टरको एपेक्स अर्गनाइजेसन चाहिँ त्यो भयो।
मैले दुईवटा कुरा मलाई एकदम जान्न मन लाग्यो कि यसलाई यो अन्तिम प्रश्न पनि गराइदिएँ मैले यसलाई है। साथीहरू चिया छिटो खानु होला, सोध्ने हो अनिस? ल त्यसो, ओहो ल त्यसो भए बसौँ है।
मलाई नि एउटा इच्छा थियो,
मलाई चाहिँ के जान्न मन लाग्यो भने,
तर यसैमा आएको भने चाहिँ सोध्नु परेन।
के जान्न मन लाग्यो मलाई भन्दाखेरि यो नेपाल युनियन र फेडरेसनले एकदम भरिएको देश हो धेरै नै है। हजुरहरूको यो जुन प्रत्येक तहमा छ नि, अहिले भन्नुभयो होइन, यो प्रादेशिक पनि रहेछ होइन, जिल्ला स्तरीय पनि रहेछ, यो धेरैवटा भइसकेपछि चाहिँ यो फेडरेसन्सहरूले तपाईँहरूलाई काम गर्न सहज गराउँछ कि झन् गाह्रो गराउँछ? किनभने रेगुलर एउटा ड्युटिज एन्ड रेस्पोन्सिबिलिटिज हुन्छ नि त, त्यसमा चाहिँ यताको रिपोर्टिङ होला, उताको रिपोर्टिङ होला, विभिन्न चिजहरू होला। यसले सहजीकरण बढी गरिदिएछ कि गाह्रो गरिदिएछ, तपाईँहरूलाई कस्तो छ भनेर मैले जान्न मात्र खोजेको।
थोरै साथीहरू सहजीकरण गरेको छ, कुनै अप्ठ्यारो छैन।
हजुर।
यो पोलिटिकल अर्गनाइजेसनभन्दा सहज हो।
ए ए ए हजुर,
हाम्रो दुईवटा हुन्छ, एउटा लाइनियर होइन, एउटा होराइजेन्टल र चाहिँ हाम्रो के भर्टिकल।
ए ओके, हजुर हजुर, ए ओके,
त्यो चाहिँ भर्टिकल रिलेसनसिपमा उहाँहरूले हामीलाई परेका समस्याहरूकै कलेक्टिभ बार्गेनिङमा विश्वास गर्छौँ र उहाँहरूले सरकारलाई सप्रेसन दिने कुराहरू गर्नुहुन्छ, त्यो हाम्रो फेभरमा हुन्छ भने यता हाम्रो अर्को सम्बन्ध चाहिँ निरन्तर हुने सम्बन्ध सदस्यहरूसँगको सम्बन्ध हो।
सो राम्रै छ, राम्रो।
हामीलाई सदस्यहरूसँगको सम्बन्ध सुधार गर्नको लागि परेका अप्ठ्याराहरूका विशेष गरी लेगल डिफिकल्टिजहरूको बारेमा, लेगल अब्सटेकल्सको बारेमा चाहिँ उहाँहरूले सपोर्ट गर्नुहुन्छ र पछि नेसनल इन्टरनेसनल प्र्याक्टिसको चाहिँ डेलिभरी पनि उहाँहरूले गरिदिनुहुन्छ।
लर्निङ एन्ड डेभलपमेन्टमा पनि हेल्प हुन्छ र त्यो जस्तो पोलिसी चेन्जमा, पोलिसी फर्मेसन।
त्यस अर्थमा अब उहाँहरूको रोल चाहिँ सपोर्टिभ छ, डिस्ट्रक्टिभ छैन।
एकदमै खुसी लागेको छ। अर्को चाहिँ यो हाम्रो अहिले जुन सहकारीको पत्रिकाभरि जताततै सहकारी छ सर अहिले है, सहकारीको काण्ड भइरहेको यो जुन
नआओस् भनेर सचेत छौँ हामी।
एकदम एकदम होइन, मैले भनेको चाहिँ हुन त अब हजुरहरूको यो 31 वर्ष यत्रो यो भइसक्यो, मलाई नै विश्वास लागेर मैले खाता खोल्ने कन्फर्म भइसक्यो।
ल मजाले।
तपाईँले लिनुभयो भने चाहिँ है, तपाईँले स्वीकार्नुभयो मेरो एप्लिकेसन भने चाहिँ अब म मेरो लागि चाहिँ अब यति नै this is enough. यहीँ आएर भिजिटै गरेर गइसकेको छु मुख्य नै होइन।
धेरै धेरै हजुरले धेरै शङ्का नगर्नु होला, तर हाम्रो बारेमा अझै बुझ्नुहोस्, सदस्यता लिनुभन्दा पहिले बुझ्नुहोस्।
होइन
हजुरले बुझिसकेपछि मैले बुझेँ भने आउनु भने हामी हार्दिक स्वागत गर्छौँ।
म त यति देखिसकेपछि अब बासु सरले यहाँ यति एक्सप्लेन गरेर ल्याउनु भएको होइन।
त्यो त त्यो बासुजीको फङ्सनमा पनि एउटा के पर्छ भने मेम्बरसिप ड्राइभमा उहाँको पनि फङ्सनिङ हो। उहाँले इच्छा राख्नु भने हामीलाई चाहिँ उहाँले गाइड गर्नुहुन्छ अनि हामी फलो गर्छौँ।
होइन, मेरो त एप्लिकेसन आउँछ हजुरहरूलाई पक्का है, तर अब कसरी मेरो त फुल्ली ट्रस्ट डेभलप यहाँ आएर हेरेर मैले बुझ्नुपर्ने फ्याक्टर्स मलाई त्यो डेभलप भइसक्यो ट्रस्ट, त्यो त अब भयो एउटा होइन।
ल हस् हस्, डेफिनेटली।
मैले बुझ्न खोजेको चाहिँ हजुरहरूलाई अब हजुरहरूको हकमा त नहोला तैपनि यो त अब यत्रो पुरानो संस्था छ, विश्वास अब कति कमाएको छ, कति बलियो भएर टिकेको छ होइन, यसको चाहिँ दीर्घकालीन यसको सस्टेनेबिलिटीमा सवाल गर्नु नै मूर्खता होला हुन त।
यहाँ फाइनेन्सियल स्ट्रक्चर चाहिँ हाम्रो फाइनेन्सियल एनालाइसिस म दिएँ सकिहालेँ।
हजुर हजुर हजुर
फाइनेन्सियल एनालाइसिस पनि अब हजुरहरूले सक्नुहुन्छ, नसकेको अवस्थामा आफ्ना साथीहरूलाई पनि हेर्न भनेर पनि हेर्न लाउन सक्नुहुन्छ।
हजुर, मैले चाहिँ केही छैन सर, यो अब जस्तो कि एउटा एजुकेटेड मासले त बुझ्ला सबै, हजुरले भन्नुभएको फ्याक्टर्सहरू हेर्ला, एनालाइज गर्ला।
मैले इन्टरप्सन गरेँ, सरी।
अब शिक्षित वर्गले, बुझ्ने वर्गले, फेरि सबै शिक्षित पनि सबै, अब मेरो आफ्नै पनि फाइनेन्स ब्याकग्राउन्ड होइन, मैले पनि त्यति धेरै बुझ्दिनँ होइन, यो टेक्निकल फाइनेन्सियल कुराहरू त्यति धेरै बुझ्दिनँ। सो नबुझ्ने जुन हाम्रो मास छ, नबुझ्ने वर्गलाई चाहिँ यो जुन सहकारीको काण्डहरू छ होइन, त्यत्रो त्यत्रो चाहिँ व्यक्तित्वहरूले लिड गर्नु
वर्ग छ, मास छ,
यसको उत्तर थपिदिन्छु,
भएकोबाटै त्यस्तो इन्सिडेन्ट भइसकेपछि त मैले बुझ्न खोजेको चाहिँ हजुरहरूको सदस्यहरूमा अथवा चाहिँ मासमा चाहिँ यसले चाहिँ यो विश्वासमा कतिको हुन्छ नि, मनोविज्ञानमा कस्तो असर परेको छ,
मैले थपिदिन्छु।
दुविधा
हजुरहरूलाई हेर्ने दृष्टिकोणप्रति कस्तो असर परेको छ, किनभने बुझ्ने मास छ तर नबुझ्ने मास पनि छ नि त, के हो के हो भन्ने पनि होला नि त।
to be surveyed, to be surveyed.
To be survey.
यसको चाहिँ अब यो मनोविज्ञानसँगको रिलेसन चाहिँ टु बी सर्भेड।
हजुर हजुर।
बाँकी अब कोअपरेटिभ एजुकेसनको बारेमा हामी विशेषतः विस्तारित मञ्च अनि त्यसपछि यो वित्तीय साक्षरता र अर्को चाहिँ सहकारी शिक्षा शिविर पनि भन्छौँ हामी। यो लिएर निरन्तर रूपमा जानको लागि भनेरै हामीले संस्थाको यो सूचना, तालिम र प्रत्यक्ष चाहिँ सदस्यसँगको सम्बन्ध विस्तार गर्नको लागि अब एकजना चाहिँ फोकल पर्सन नै हामीले चाहिँ अपोइन्ट गरेको, म्यानेज गरेका छौँ भनौँ न। यसको उहाँले गर्नुहुन्छ र फेरि प्लस हामी 18 जना सञ्चालकहरू छौँ। यो सञ्चालकहरूको पनि त्यो चाहिँ मेजर फङ्सन उनकै कुरा हो।
तपाईँहरूको यहाँ पनि मैले कस्टमर सेटिस्फ्याक्सन रिभ्यू भनेर देखेँ है, कस्तो सर्वे भनेर देखेँ, कस्तो खुसी लाग्यो। मलाई लाग्छ हजुरहरूले अब यो अलिकति बिजनेसमा पनि मनोविज्ञानको एकदम महत्त्व हुने भएको भएर चाहिँ हजुरहरूले सल्लाहकार चाहिँ एकदमै उपयुक्त व्यक्तिलाई अपोइन्ट गर्नुभएको छ। अब आगामी दिनहरूमा चाहिँ यस्तो
अब समय कति मिल्छ भन्ने कुरो पनि छ उहाँ।
सो हजुरहरूको जस्तो यो सेटिस्फ्याक्सनको सर्वेहरू भयो होइन, यस्तो यस्तो चिजहरूमा चाहिँ उहाँले धेरै सपोर्ट गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
पहिला हामी त मेम्बर सेटिस्फ्याक्सन रेट अलरेडी गराइसक्थ्यौँ कि हामी मेम्बर सेटिस्फ्याक्सन रेट अलरेडी गराइसक्थ्यौँ। त्यसपछि अर्को चाहिँ यो सोसियल अडिट गराइसक्थ्यौँ। अब अहिलेको सोसियल अडिट गराउने चाहिँ जुन प्रोभिजन छ त्यो प्रोभिजन अनुसारको ह्युमन पावर नै पाएनौँ कि हामीले। त्यसका कारण हामी अलमलमा परेर बसेका छौँ। अब कतै हामी आफैले पो गर्ने हो कि भनेर प्लानिङ गर्दैछौँ।
अनि
सर म अलिकति थपौँ।
ल हुन्छ, थप्नुहोस् न
मैले यहाँसँग अलिकति मात्रै विशेष सन्दर्भ छ, हामीले पोहोर वित्तीय साक्षरता 94 ठाउँमा गऱ्यौँ।
टु the point.
पोहोर पनि अप्ठ्यारो, योभन्दा अझ असर थियो। हामी यसपालि असर जाने अब निस्किँदैछौँ, हाम्रो प्लानिङै छ। कम्तीमा नि यो वर्ष हामी 10,000 मेम्बर गर्छौँ। हामी त्यहाँ जान्छौँ। तपाईँले भनेको कुरा चाहिँ त्यहाँनिर थियो, सबैले मेरो आमाले पनि पढ्नुहुन्न नि त, म नि फेरि यो यसको विद्यार्थी, म एजुकेसनकै विद्यार्थी हो। रमेश सर, हामी हाम्रो दुईवटा सरहरू मात्रै हो होइन। त्यसैले गर्दा हामी त्यहाँ पुग्छौँ। हाम्रो यसको एउटा कोर्स छ र त्योभन्दा नि अघिल्लो चाहिँ के जोड्नुपर्छ भने यो 77वटा जिल्लामै दोलखा जिल्ला चाहिँ सहकारीबाट नमुना जिल्ला बन्यो। फेरि यहाँहरूका दिमागमा राख्नुपर्ने कुरा यो है। यहाँ 500वटा जति सहकारी भइरहँदा यो अभियान चाहिँ यसले राष्ट्रिय रूपमा लिड गरिराखेको छ। जो जो जहाँ जहाँ अहिले जहाँ जहाँ पुगे त्यहाँ लिड गरेको छ होइन। त्यसले गर्दा पनि मेरो विशेषतः हाम्रो सल्लाहकारज्यूलाई के अनुरोध छ भने केन्द्रमा नि यो लिङ्क बढाइदिएर अघि नै गोपाल सरले टाइम गरिदिनुहुन्छ, यो चाहिँ एकदम कोसे ढुङ्गा साबित होस् भन्ने मेरो साथी पनि मेरो एकदम आग्रह। मैले यति भने, होइन यति मैले यति भने।
धन्यवाद दिनु न। मर्निङ सोच the day. नभए एउटा अभियानमा आएको मान्छेले यहाँ पसिराख्नुपर्छ नि जरुरी थिएन कि। मर्निङ सोच the day होइन र, होइन उहाँहरूको भ्यू नै फरक छ।
ल है, वासु सरलाई एकदमै
जय होस्।
यसैमा मैले अलिकति कुरा के गरेँ भने जस्तो इम्प्याक्ट चाहिँ पर्छ नै होइन। जस्तो हजुरले जो भन्नुभएको थियो नि त, अब दैनिक रूपमा पत्र पत्रिकामा, फेसबुकमा हामी जे जे गर्छौँ नि, हामी अहिले त हामी रेडियो टेलिभिजन सुन्ने हेर्ने भन्दा पनि थ्रु the social media नै होइन अलि बढी अपडेट हुने त च्यानल त्यही नै हो। त्यसमा चाहिँ त्यही विषयलाई हाइलाइट गर्दाखेरि त्यो चिज अभियसली हुन्छ। अब हजुरहरूका छेउमा फेरि हामीले यस्तो हुँदो रहेछ भनेर डाटा प्रेजेन्ट गर्नु राम्रो चिज त होइन नै होइन। तर हाम्रो ओभरअल हामी नेपालीहरूको सोसाइटीको स्ट्याटसको लेभल कहाँ पुगेको छ भन्दाखेरि जे नेगेटिभ कुराहरू हुन्छ त्यो चाहिँ अलिक बढी त्यसको स्पिड चाहिँ 120 जतिमा कुद्छ भने अब पोजिटिभ कुरा कहीँ आयो भने त्यो चाहिँ 10को स्पिडमा कुद्ने हो नि त होइन। त्यसो हुँदाखेरि कम्युनिटी लेभलमा संस्थाका बारेमा पनि कहिलेकाहीँ टिक्का टिप्पणीहरू हुन सक्छन् होइन। अनि अरू अन्यत्र कोअपरेटिभ सेक्टरमा त्यो चिज हुँदै गर्दाखेरि त इम्प्याक्ट चाहिँ पर्दै पर्दैन, त्यसबाट हामी चाहिँ एकदम सेफ छौँ भन्ने नै चाहिँ होइन। किनभने हाम्रो चाहिँ अहिलेको लाइफस्टाइल अनि अहिलेको ग्लोबलाइजेसन होइन, अनि हाम्रा जो यङ जेनेरेसनहरू चाहिँ बाहिर जाने, त्यहाँ चाहिँ अलि बढी सिस्टमको फलो हुने हुँदाखेरि हाम्रो देशमा अलिक सिस्टम कम फलो भएको हो कि भनेर हामीले महसुस गर्दै गर्दाखेरि चाहिँ त्यो यङ जेनेरेसनहरूले संस्थालाई, यहाँका भइरहेका सङ्घ संस्थाहरूलाई अनि हाम्रा कार्यशैलीहरूप्रति गाली गलोज गर्ने होइन, अनि असन्तुष्टि व्यक्त गर्ने कुराहरू चाहिँ हुन्छ र त्यसले एउटा इम्प्याक्ट पनि पार्छ। अहिले चाहिँ अर्को कुरा कस्तो भएछ भने हिजो पढ्न जान्नु हुँदैन थियो होला, उहाँले त्यो विषय थाहा पाउनु हुँदैन थियो होला भने पनि अहिले त रिलको माध्यमबाट अरू माध्यमबाट चाहिँ पढ्न नजानेको मान्छेहरूले पनि भनेको त सुन्न सक्नुहुन्छ, त्यसलाई विश्लेषण गर्न सक्नुहुन्छ भन्दाखेरि नपढेको बाबाआमाहरूमा पनि यस्तो रहेछ उस्तो रहेछ भन्ने त्यो कम्युनिकेसन चाहिँ हुन्छ नै। अब त्यसको इम्प्याक्ट चाहिँ अलिअलि पर्छ नै, त्यो स्वाभाविक पनि हो जस्तो लाग्छ। फेरि परेकै छैन भन्ने कुरो चाहिँ भएन।
होइन, यसमा हामीले अनइजी फिल गर्नु हुँदैन भन्ने कुरा हो।
एउटा साँच्चीकै सचेतना जगाउँछन् एउटा टोलीले, एउटाले कन्फ्युज हुन्छन् र अर्कोले चाहिँ कुरै काट्छन् है। यो फेरि जहिले नियम हो।
होइन, यहाँ स्टेट अफ कन्फ्युजन अहिले पनि छ।
अनि सर के थियो सोधिहाल्नु
मेम्बर र संस्थाको बिचमा कन्फ्युजन छ अहिले पनि, त्यो ग्याप छ कि मेम्बर के चाहन्छ, जस्तो लोनकै रूपमा लोनीले के चाहन्छ भन्दा झन्झट रहित भइदियोस् भनेर चाहन्छ। कुनै
सजिलै पनि पाइयोस्, कम इन्ट्रेस्टमा पनि पाइयोस्।
कुनै कुनै बेला झन्झट रहित थियो होला, तर झन्झट रहित हुँदाखेरि के हो भने अहिले समस्या आएको छ। डेलिङ्क्वेन्ट लोन चाहिँ अलिक बढी भयो भने हामी अलिक रिजिड हुन्छौँ, उहाँहरू अलिक बढी फ्लेक्सिबल हुन खोज्नुहुन्छ होइन। त्यसैले गर्दा अलिअलि म चाहिँ कन्फ्लिक्ट अथवा नभएको होइन, त्यसलाई चाहिँ म्यानेजमेन्ट गर्ने टुल्स नै, बेटर टुल्स नै के हो भन्दा यही फाइनेन्सियल
यसैमा मैले इन एडिसन चाहिँ होइन, जस्तो राष्ट्र ब्याङ्कले एउटा गाइडलाइन जारी, मतलब हिजोकै अध्यादेशले के भन्यो भने राष्ट्र ब्याङ्कको जे गाइडलाइन छ एज अ ब्याङ्कहरूलाई, कमर्सियल ब्याङ्कहरूलाई भनौँ, ब्याङ्क उसकोलाई गाइडलाइन जारी गरेको छ, त्यही हुबहु कोअपरेटिभले पनि लागू गर्नु पर्यो भनिरहेछन् होइन। भनेपछि त अब मेम्बरहरूले हिजो जुन लेभलको सर्भिस पाएको थियो, जुन लेभलको प्रोसेसहरू थियो, अब त स्ट्यान्डर्डमा आउनुपर्ने भयो। राष्ट्र ब्याङ्कले जे गाइडलाइन्स बनाएको हुन्छ त्यसको स्ट्यान्डर्ड लानुपर्ने भएपछि भोलिका दिनमा पनि कन्फ्लिक्टहरू आउन सक्ने चान्सेसहरू चाहिँ स्टिल बाँकी नै छन्। हिजो हाम्रो एउटा फ्लोमा गइरहेको थियो, राष्ट्र ब्याङ्कको फ्लो त अलिक फरक छ नि त होइन, कोअपरेटिभ अलिक बढी त्यो भन्ने अलिक बढी मोनिटरिङको पार्टमा अलिक नजिक गएर स्ट्रिक्टली गरेर उसले त्यस अनुसारको गरेको छ, त्यसो
आउँछ आउँछ, सल्भ हुन्छ, आउँछ, सल्भ हुन्छ, जान्छ, त्यो त आएको त्यो
चेन्जलाई त जहिले पनि एउटा रेजिस्ट्रेसनले
एक्सेप्ट गर्नु परिहाल्छ।
अटो ओभरकम गर्नुपर्छ यो। हस्, यसोले के भन्दै हुनुहुन्थ्यो?
मेम्बरसिपको हिसाबमा म पनि म्यामकै कुरालाई जोड्दै थिएँ। यो जुन सहकारी विरुद्ध आन्दोलन भइरहेछ देशैव्यापी, यो आन्दोलनको भिक्टिम पनि, कोअपरेटिभ फ्रडको भिक्टिम पनि हामी पनि। म हुर्केकै कोअपरेटिभको सहयोगको पैसाले म र मेरो भाइ हुर्केको हो। अनि हामी पनि ट्रस्ट गर्ने मान्छे, तर हामीलाई पनि फ्रड भयो। हाम्रो फ्यामिली मेम्बरमा 4-5 जना फ्यामिली सबैको पैसा फ्रड भएर अहिले चाहिँ हामी नो मेम्बरसिप, केही पनि गर्दैनौँ।
त्यही सहकारीमै यही अहिलेको।
त्यही कुरालाई आउँछ सहकारीबाट। सो मेम्बरसिपमा यो जति पनि आन्दोलन भइरहेछ त्यो सरले भने जस्तै कुरा काट्ने मात्रै कुरा होइन कि एक्चुअलमा फ्रड भएको भएर चाहिँ मान्छेले चाहिँ त्यसको अगेन्स्टमा लागेको कुराहरू, यो फाइनेन्सियल फ्रड मेम्बरसिप यो सहकारीको विरुद्ध पनि होइन, तराईमा यो ऋण लिने विरुद्ध पनि भइरहेको छ, अरू ब्याङ्कको विरुद्ध पनि भइरहेको छ। यो ओभरअल फाइनेन्सियल सिस्टम विरुद्ध नै नेपालमा अलिकति बिस्तारै आन्दोलन हुने। आन्दोलन भनेको अब बाटोमा गएर मात्रै गर्ने होइन नि त। मैले त छोडिदिएँ नि त मेम्बरसिप, त्यो पनि त आन्दोलन हो मेरो लागि होइन। सो त्यो इम्प्याक्ट एउटा आफ्नो ठाउँमा रह्यो तपाईँहरूले भन्नुभयो।
सुविधा सबै लिएर हो, सुविधा लिनुभयो, मेम्बरसिप चाहिँ त्याग गर्दाखेरि सुविधाहरू लिनुभयो लिनुभयो, त्यहाँको बचत सुविधा भयो कि भएन?
हजुर, सुविधा लिनुभयो भने अब कोअपरेटिभै नभएपछि त कसरी सुविधा हुन्छ त्यो?
ए जनकपुर
होइन होइन, जनकपुर होइन, मेरो घर कोलखेरी बाँके बाँके।
पश्चिम
यो पनि अब त्यसमध्येमा एउटा कोअपरेटिभ पनि देशैव्यापी एकदम राम्रो कोअपरेटिभ हो। उसको आफ्नो ठुल्ठुलो बिजनेसेसहरू पनि छ भनौँ होइन कोअपरेटिभको। सो मैले जोडेको चाहिँ होइन,
सरको जिज्ञासा मैले एक मिनट चाहिँ गरेँ, सकियो उहाँको।
कम्प्लिट गर्नु कम्प्लिट गर्न दिनु।
मैले चाहिँ के क्लियर मात्रै गर्न खोजेको भन्दाखेरि यो हाम्रो मेम्बर लिने मान्छेहरूको मेन्टालिटी पनि हुन्छ। अब कोही आफैले भिक्टिम भएर त्यो मेन्टालिटी राख्छ भने कोही अब मेरो घर परिवारमा हामीलाई देखेको भएको भएर चाहिँ त्यहाँबाट अर्को मेन्टालिटी आउँछ। त्यो कुरा र अर्को त्यो कुराको बारेमा तपाईँले भनिहाल्नुभयो, इम्प्याक्ट अलिअलि पर्छ, मान्छे आउँछ, गाली गर्छ, गलौज गर्छ होइन, तपाईँकोमा यस्तो छ कि छैन, विश्वास गर्न अलिकति कमजोर हुन्छ नि त। त्यो आफ्नो पार्ट र अर्को पार्टमा चाहिँ तपाईँहरूले काम गर्दै गर्दाखेरि तपाईँहरूलाई पनि त तनाव हुन्छ यस्तो कुराहरूले। देशव्यापीहरूमा यस्तो कुराहरू आउँदाखेरि तपाईँहरूले राम्रो काम गर्छु भन्दा भन्दै पनि यो यताउतिको कुराहरू आउँदाखेरि तपाईँहरूलाई तनाव हुन्छ। त्यो कुरा चाहिँ तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ?
हामीलाई त त्यसले त्यो अहिले जुन फ्रड भएको छ नि, त्यो फ्रडले अवेर गरेको छ।
फ्रडले अवेर गरेर हामीले चाहिँ त्यस्तो पनि हुन सक्ने रहेछ भन्ने बारेमा हामीलाई त सपोर्ट पो गर्यो त्यसले, सचेतनाको सपोर्ट। हामीले प्री चाहिँ त्यो के भन्छ त्यो
प्री अलर्ट हुन पायौँ भन्ने।
प्री एलर्ट हुन पायौँ र त्यही अनुसारको स्ट्राटेजी बनाउन पायौँ। र हाम्रो चाहिँ टोटल्ली फरक, यो मेम्बर सेन्ट्रिक हो भनेको हाम्रा समुदायमा आधारित हो। अहिले फ्रड कसले गरेको छ भने समुदायमा आधारित होइन, सञ्चालकमा आधारित सहकारीले फ्रड गरेको। समुदायमा आधारित सहकारी त हुनै सक्दैन। उसले चाहिँ कि नेपालको सहकारीको कानुनलाई मान्नु भएन, कानुनलाई मान्नु पऱ्यो भने त उसले साधारण सभा बोलाउनै पर्छ, सदस्यको उपस्थिति हुनैपर्छ, सदस्यसँग इन्टरेक्सन गर्नै पर्छ। अब सदस्यले बढी विश्वास गरेका संस्थाहरू, विशेष गरी अहिले फ्रड गरेका भन्दा हामी रिटायर हुने मान्छे चाहिँ त्यसको भिक्टिम छौँ। किन भन्दा सञ्चय कोषले दिएको 6.5% ब्याजदर चाहिँ हामीलाई थोरै भयो, अनि 25% ब्याजदर दिन्छ भने भए जति पैसा लिएर जम्मा पारिदिउँ, राखेका दिन ब्याज पनि दियो, एक वर्षको अलरेडी ब्याज दियो भनेर नहुने कामलाई विश्वास गरेपछि उनीहरूले सक्दै दियो।
अहिले भर्खरै मैले सुनेको यसैमा यहीँ एकछिन है, अब जस्तो ट्रान्सप्यारेन्सी नेपालको अध्यक्ष चाहिँ यो कोअपरेटिभको फ्रड केसमा उहाँ जेल चलन हुने कन्डिसनमा हुनुहुन्छ भनेर न्युज आएको थियो। अब यस्तो पनि यो चाहिँ आफूले चाहेर मात्रै पनि हुँदैन, यो अर्काको थ्रुबाट पनि रिस्कहरू अराइज हुन्छन् होइन।
एकदम
विश्वास कति गर्ने?
अब मेन कुरो भनेको चाहिँ त्यहाँको इम्प्लोइ र बोर्डबाट कति रिस्क छ भन्ने एउटा कुरा भयो। दोस्रो भनेको चाहिँ त्यो लेन्डिङको पोर्टफोलियो कहाँ कन्सन्ट्रेट भएको छ भन्ने कुराले पनि हो होइन, मेजर कुराहरू। अब यी सँगै त अरू फेरि थुप्रै फ्याक्टरहरू आउँछन्, अब यत्तिकै त कोल्याप्स हुने सिचुएसनमा पुग्दैन। अब हामीले चाहिँ होइन, हामीले के कुरा हेर्छौँ भन्दाखेरि बोर्ड र म्यानेजमेन्टले भन्दा बढी मेम्बरहरूले बेनिफिट्स लिनुपर्छ भन्ने सन्दर्भमा हामी विश्वास राख्छौँ।
टुल्सको कुराहरू, सुरक्षाको।
त्यो सन्दर्भमा इफ मानौँ न आजका दिनमा केही समयसम्म चाहिँ विभिन्न फाइनेन्सियल क्राइसिसहरूका कारण हाम्रा मेम्बरहरूको जो लोनी मेम्बरहरू हुन्छ उहाँहरूको पेइङ क्यापासिटीमा डिक्रिज भयो भने केही समयपछि त उहाँहरू फेरि रिभाइभ हुन सक्नुहुन्छ नि त। त्यो हो भने हाम्रो पैसाहरू चाहिँ फस्ने सक्ने चान्सेसहरू कम रहन्छ। अघि हाम्रो अध्यक्षज्यूले पनि समेटिसक्नु भएको छ, हामी कम्युनिटी बेस्ड कोअपरेटिभ हौँ भनेका छौँ। अनि हामीले चाहिँ त्यस्ता किसिमको विषयमा हामी गर्न दिँदैनौँ। अर्को चाहिँ हामी अब गभर्नेन्सको लेभलमा कहाँ छौँ भनेर पनि हेर्छौँ। हामीले चाहिँ यो गभर्नेन्सको लेभल पनि चेक गर्छौँ र हामीले हजुरहरूको सायद बुकमा देख्न सक्नुहुन्छ होला, यहाँ दुई थरी बुक छ न चाहिँ हाम्रो होइन, एउटा सानो एउटा ठुलो टाइपको बुक छ।
सानै छ सबै।
एउटामा चाहिँ फुल फेसको एनएफआरएसको सबै एनेक्स सहितको राखेको छौँ भने अरूमा चाहिँ एनेक्सहरू हटाइदिएको छौँ कि सबैले त एनेक्सहरू बुझ्नुहुन्न भन्ने सन्दर्भमा सक्नुहुन्छ।
हुन्छ, इनडेप्थमा चाहिँ जाँदाखेरि अब धेरै कुराहरू छन् होइन। यहाँले दुईवटा कुरो, जोखिम विश्लेषण हुन्छ भनेर संस्था गरेको रिपोर्ट एउटा, र अर्को यो चाहिँ संस्था सुरक्षित छ कि छैन भने यसको मापदण्ड छ, पल्स रेटिङ, त्यसपछि मेम्बर सेन्ट्रिक इन्डेक्सहरू छ। त्यो मेम्बर सेन्ट्रिक इन्डेक्स र पल्सका चाहिँ के भन्छ मापदण्ड होइन, मापदण्डहरूमा गएको त्यो चाहिँ छ कि छैन भनेर इन्टरनेसनल मापदण्ड हुन् ती, त्योभित्र गएको अवस्थामा त त्यस्तो क्वेसन।
पल्सका इन्डेक्सहरू हामीले सुशासनको गभर्नेन्सको लेभल पनि चेक गर्छौँ, हामी कहाँ छौँ गभर्नेन्सको सन्दर्भमा भनेर।
धन्यवाद।
त्यसपछि सँगै जुन हामी एक्सेस कार्यक्रम भनेर यो एउटा यो ब्रान्डिङका यो हामीले जुन लोगो राखिरहेको छौँ, यो एक्सेस कार्यक्रमले चाहिँ चारवटा पर्सपेक्टिभबाट चाहिँ हाम्रो संस्थाको सर्भिसहरूमा चाहिँ सेफ र साउन्डनेस कति छ भनेर पनि इभ्यालुएसन गर्छ कि। हामी यो विगत 2065देखि नै हामी यो प्रोग्राममा इनरोल भएर त्यसको प्र्याक्टिसनर हौँ, फर्स्ट प्र्याक्टिसनर हौँ हामी नेपालमा नै। हाम्रो त्यतिखेर 7वटा कोअपरेटिभहरूले प्र्याक्टिस गर्नु सुरु गर्नुभएको थियो एक्सेस भन्ने कार्यक्रमलाई। त्यसबाट प्र्याक्टिस गरेको हुनाले हामी मेम्बरको पर्सपेक्टिभबाट के हुन्छ अनि स्टाफको पर्सपेक्टिभबाट के हुन्छ, प्रोडक्ट एन्ड सर्भिसेसहरूको त्यो मेकिङ प्रोसेस र डेलिभरी प्रोसेसको सन्दर्भमा र यो फाइनेन्सियल्ली कति साउन्ड र हेल्दी छ अर्गनाइजेसन भन्ने सन्दर्भमा पनि हेर्छौँ होइन। यो सँगै चाहिँ अहिले हामीले क्यापिटल एडिक्वेसी रेसियोको सन्दर्भमा पनि हेर्छौँ। अब हामीले त हाम्रो संस्थामा कति चाहिँ रिस्कहरू छन्, रिस्कका फ्याक्टरहरू के के छन् भनेर पनि हेर्छौँ। त्यसले गर्दाखेरि चाहिँ एउटा कम जहाँ जहाँ रिस्कहरू मतलब फ्रडका केसहरू मार्केटमा आउँदै गर्दाखेरि पनि अघि नै अध्यक्षज्यूले पनि यो कुरा सम्बोधन गर्नु, हामीलाई चाहिँ त्यो लर्निङ प्लेटफर्म भन्यो क्या तुरुन्तै। अब भनेपछि कहाँ कहाँ विकनेसहरू हुन सक्छन्, ती सम्भाव्य जोखिमहरू त्यो भएको त्यो संस्थालाई अध्ययन गरेर ती क्षेत्रहरू के के हुन्, त्यो क्षेत्रबाट अब हामीले जोगाउनलाई के गर्न सकिन्छ भनेर हामीलाई स्ट्राटेजी फर्मेसन गर्नलाई त्यसले हेल्प गरेको छ। त्यसो छ सर खास चाहिँ।
अब जाँदा जाँदै
सो अब चाहिँ हामी अन्तिम प्रश्न नै होला। मैले चाहिँ यो साइकोलोजी प्लस फाइनेन्सको पर्सपेक्टिभबाट चाहिँ जोडेको है। म्यामले अघि नै सक्नु भएको छ, अर्थ र मनोस्वास्थ्य चाहिँ एकअर्कासँग सम्बन्धित छ भनेर। जब मानसिक स्वास्थ्यमा असर पर्छ तब हाम्रो प्रोडक्टिभिटी लेभल पनि डिक्लाइन भइरहेको हुन्छ। त्यो भनेको चाहिँ हाम्रो व्यक्ति, समाज अथवा राष्ट्रको आर्थिक यो अर्थतिर पनि एउटा क्यापिटलतिर पनि इम्प्याक्ट पर्नु हो। हजुरहरूले, मैले जान्न चाहेको चाहिँ हजुरहरूले चाहिँ कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत के गरिराख्नु भएको छ र भावी दिनहरूमा चाहिँ हामीले मानसिक स्वास्थ्य कार्यक्रमहरू सञ्चालन अथवा सामाजिक रूपमा एउटा पाटोतर्फ चाहिँ सोसल रेस्पोन्सिबिलिटी अन्तर्गत चाहिँ हामीले यो मेन्टल हेल्थ रिलेटेड केही प्रोग्रामहरू गर्न सकिन्छ कि, जसले गर्दा चाहिँ हाम्रो अर्थमा चाहिँ अलिकति हुन्छ, इकोनोमिक्समा पनि एउटा केही रिजल्ट राम्रो आउँछ, केही गर्न सकिन्छ?
जस्तो अहिले भइराखेको हामीले सिएसआर अन्तर्गत गरेको चाहिँ लाइक हेल्थ क्याम्पहरू पनि गर्छौँ होइन। हामीहरू विभिन्न हाम्रो आफैले सोर्सले त दिँदैन, तर हामी अरू निकायहरूसँगको पार्टिसिपेसनमा अथवा त्यसमा सहकारीमा गर्छौँ। सँगै चाहिँ अब जस्तो हामीले डस्टबिनहरू वितरण गर्छौँ, ब्लड डोनेसनका प्रोग्रामहरू गर्छौँ, अरू चाहिँ सोसियल अवेरनेससँग रिलेटेड कुराहरू गर्छौँ, वृक्षारोपणका कामहरू गर्छौँ। अनि ती संरक्षित बालबालिकाहरू र संरक्षित बाआमाहरूलाई जसले संरक्षण गर्ने सङ्घ संस्थाहरू हुन्छन् उनीहरूलाई चाहिँ इयरली बेसिसमा चाहिँ हामी त्यो फाइनेन्सियल सपोर्टहरू पनि गर्छौँ। अनि यस्ता यस्ता कामहरू नै लाइक होइन कामहरू गर्ने गरेका छौँ, गर्छौँ।
भनेपछि हेल्थ क्याम्पेनहरूमा चाहिँ हामीले अब मानसिक स्वास्थ्यलाई पनि।
अब सँगै चाहिँ अब यो मान्छेहरूलाई चाहिँ अघि नै हजुरले भने जस्तै अर्थ र मानसिक स्वास्थ्य सँगसँगै छन्। जब मान्छेहरूको आर्थिक रूपमा ऊ कमजोर हुँदै जान्छ, उसको मानसिक स्वास्थ्यमा पनि त्यसले प्रत्यक्ष रूपमा प्रभाव पारेको हुन्छ। अब हाम्रै लोनीहरू जो डेफल्टर हुँदै हुनुहुन्छ उहाँहरूले अब what next भन्ने पनि उहाँहरूसँग त्यो सोच्न सक्ने क्षमता पनि ह्रास भएको हुनसक्छ। त्यो सन्दर्भमा त हाम्रो यो मनोपरामर्शले अथवा उहाँहरूको मानसिक मनोसामाजिक हिसाबमा उहाँहरूलाई कसरी काउन्सिलिङ गर्ने र अब अपकमिङ डेजहरूमा पनि उहाँहरूले यो लोन डेफल्टर हुँदैमा अब उहाँहरूको लाइफ सिद्धिएको होइन, अब कसरी रिभाइभ हुने, त्यो लोनहरू कसरी पेइङ गर्न सकिन्छ, अब उहाँहरूलाई चाहिँ त्यो इन्कम सोर्सहरू कसरी जेनेरेट गर्ने सन्दर्भमा त्यो काउन्सिलिङको फेजमा त्यो कामहरू गर्न सकिन्छ। किनभने हाम्रा कतिपय लोनीहरूलाई त र कतिपय अवस्थामा देख्छौँ कसले धितो राखिदिएकै भरमा सुसाइड गरेका केसहरू पनि छन् नि त। त्यो भनेको त उहाँहरूलाई त्यो मेन्टल प्रेसर परेर हो नि त। भनेपछि त्यो उहाँहरूको सन्दर्भमा अब हामीले ती लक्षित कामहरू गर्नै नसकिने भन्ने चिज होइन, त्यो लक्षित कामहरू गर्न सकिन्छ। उहाँहरूलाई चाहिँ अब मेन्टल हेल्थ चाहिँ सबैभन्दा ठुलो हेल्थ हो भन्छौँ नि त होइन।
अब त्यसको लागि चाहिँ सबभन्दा पहिलो, अब जाँदा जाँदै सबभन्दा पहिलो प्रस्ताव चाहिँ मैले के राख्न चाहेँ गुरुज्यूहरू साथीहरूलाई भने एउटा सर्वे गरौँ, छोटो मिठो सर्वे, सब नर्मली 17वटै शाखामा ब्रान्चमा सर्वेको एउटा फर्मेट बनाएर अनि सर्वेको त्यो एनालाइसिस गरौँ। एनालाइसिस गरेपछि के चाहिँ जरुरी रहेछ त्यसपछि इन्टरभेन्सनको प्लानहरू ल्याउनु भन्दै आजको यो छलफल हामीले एकदम सधन्यवाद सबैजनालाई।
छोटो समय छोटो समय भन्दा भन्दै पनि हाम्रो कस्तो राम्रो क्वालिटी डिस्कसन हुन्छ नि, एकदमै इन्साइटफुल डिस्कसन भयो है।
म त आइसकेँ। नमस्कार।
एकदमै हामीलाई यहाँ एकदम धेरै धेरै धन्यवाद भन्दै अन्त्यमा चाहिँ मेरो एप्लिकेसन स्वीकार।
ल जय होस्, जय होस्।
वासु सर, होटली ग्रुपमा
म्याम।
तल।
बसेर।